कालापानी यस्तो क्षेत्र हो जुन क्षेत्रको नाम सुन्न बित्तिकै नेपाली मन मस्तिष्कहरू तरङ्गित हुने गर्छन्। नेपाली मनहरू दुःख पीडाले भित्रभित्रै रुने गर्छन्। यो नक्सामा मैले देखाइरहेको छु जुन क्षेत्र डिस्प्युटेड एरिया भनिएको छ, खासमा यो नेपालको क्षेत्र हो, तर पनि भारतले यो क्षेत्र आफ्नो बनाइसकेको छ।
मलाई एक
आफ्नो सेनाहरू बसालेर नेपाली भूमिमाथि धावा बोलिरहेको छ। 1816को सुगौली सन्धिअनुसार जुन यो देब्रेपट्टि देखिरहनु भएको छ लिम्पियाधुरा, यो नै खास काली नदीको मुख्य मुहान हो, महाकाल नदीको।
नै त्यही
तर भारतले धेरै यता अगाडि आएर कालापानी क्षेत्रमा आफ्नो क्याम्प खडा गरेको छ र यस कुराले गर्दाखेरिमा कालापानी दार्चुला जिल्लाको ब्यास वडा नम्बर 1 मा पर्ने गाउँपालिका वडा नम्बर 1 मा पर्ने क्षेत्रमा अहिले भारतले धावा बोलिरहेको छ। देख्नुहुन्छ नेपालको नक्सामा पनि आधिकारिक रूपमा यो लिम्पियाधुराहरू समेटिएको छैन, तर खास समेटिनुपर्छ।
हजुरलाई त हजुरले
खासमा नेपालको भूमि धेरै हडपिएको छ। लगभग यहाँ 300 लगभग टोटल कालापानी लिपुलेख लिम्पियाधुरा गरेर 372 किलोमिटर ओगटिएको छ।
ऊ त्यहाँ त होइन, सपना ऊ त्यो बनाउँछ है।
त्यसैले उक्त यो सीमा विवाद चाँडोभन्दा चाँडो हल होस् भन्ने हामी चाहन्छौँ। धन्यवाद।